म चाहिँ खासमा कुखुराको लागि चाहिँ यो भुस ल्याउने भनेर मेरो श्रीमती अथवा म होइन दुईजना मिलेर हामी जाँदै थियौँ।
हजुर।
जाँदाखेरि चाहिँ एक्कासी हामीले त्यो मान्छेलाई मन्दिरमाथि चढेर त्यो त्रिशूल बगाउँदै गरेको देख्यौँ होइन।
उम्,
अनि चाहिँ त्यो देख्दाखेरि चाहिँ म चाहिँ छेउमा आएर त्यो त्रिशूल किन बगाउँदैछस् अनि लोट्छस् तल झर भनेर त्यसलाई भने होइन। अनि त्यो तल झर्न नमानेपछि अर्को मन्दिरमा, त्यो मन्दिरबाट हाम फालेर अर्को मन्दिरमा गएर त्यो अर्को मन्दिरको त्रिशूल चाहिँ त्यसले निकाल्यो होइन।
उम्, उम्,
निकालेपछि फेरि पहिलाकै अर्को त्यही मन्दिरमा फेरि वापस गएर फेरि त्यसले कपडाहरू, आफ्नो कपडाहरू सब खोल्यो क्या।
उम्,
खोलेर चाहिँ कपडा फालिदियो। फालेपछि हेर्ने दिदीबहिनीहरू चाहिँ लाजले सबै भाग्नुभयो।
उम्,
अनि त्यो कपडा खोलिसकेपछि त्यसले त्यही निकालेको त्रिशूल चाहिँ हातमा समातेर, एउटा हातमा ढुङ्गा एउटा हातमा त्रिशूल समातेर चाहिँ तल झऱ्यो। तल झरेपछि चाहिँ त्यही आज जो मर्नुभयो उहाँ नारायण डाँगी र म कुरा गर्दै थियौँ।
उम्, उम्,
कुरा गर्ने बेलामा चाहिँ यतातिर एकजना बुढी आन्टी बस्नु भएको थियो।
उम्,
उहाँले चाहिँ बाबु आयो यो मान्छे भाग भाग भनेर भन्नुभयो।
उम्,
म चाहिँ तत्कालै भागिसकेँ।
उम्।
अनि उहाँ चाहिँ अगाडि ठ्याक्क भेट हुनुभयो। उहाँ भेट हुँदाखेरि चाहिँ तकोस् भनेर चाहिँ उहाँलाई यसरी धक्कायो। धक्काएपछि त्यो त्रिशूलले जो मर्नुभयो नि, मर्ने मान्छेलाई चाहिँ धक्कायो।
उहाँलाई भन्नाले कसलाई? ए ए ए।
धक्काएपछि पहिला पेटमा चाहिँ यसरी हान्यो, त्यही त्रिशूल निकालेर पछि चाहिँ यस्तो यसमा हानेर चाहिँ ठाउँमै लडायो।
तपाईँले घटना उसले घटाउनुभन्दा अगाडि चाहिँ के कारणले घटिरहेको रहेछ, के कारणले मन्दिर चढिरहेछ उसले भन्ने कुराहरू थाहा पाउनु भएको थियो या थिएन?
त्यो चाहिँ कस्तो रहेछ भनेदेखि योभन्दा हिजो मात्रै, हिजोको दिनसम्म चाहिँ त्यो क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई खाना पकाउन गएको थियो अरे होइन।
हजुर।
त्यहाँ गएको बेलामा चाहिँ त्यहाँ चाहिँ अब कति दिन काम गर्यो त्यहाँ, अनि म सक्दिनँ यो खाना पकाउन, मेरो दिमाग एकदम तातियो, मैले काम गर्न नसक्ने अवस्था भयो भनेर चाहिँ भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ बोलाएर उसको बाउलाई बोलाएर यसले काम गर्न सक्दैन भन्छ भनेर सयन छाप बनाएर उसको बाउलाई चाहिँ उहाँ लगेर निकालिदिएछन् होइन। त्यसलाई कामबाट निकालेछन्। निकालेर आएपछि हिजो त्यो निक्लेर आयो, आज चाहिँ बिहान यस्तो घटना यहाँ घटायो।
गाउँले हामीले बुझ्दाखेरि स्थानीयहरूको भनाइ चाहिँ के छ भनेदेखि रक्सी मागिरहेको र उधारो रक्सी चाहिँ नदिएको कारणले गर्दा त्यही रिसले चाहिँ हत्या भयो भन्ने कुराहरू छ।
आजको दिनमा चाहिँ उसले रक्सी मागेको र रक्सी नदिएर हत्या गरेको चाहिँ होइन, अब मैले देखे अनुसार होइन।
हजुर। हजुर।
त्योभन्दा अगाडि समथिङ 2 हप्ता अगाडि चाहिँ त्यो जो आज बित्नुभयो नारायण डाँगी, उहाँको र त्यो बालारामको चाहिँ दुईजनाको बेसै गरी झगडा परिरहेको थियो अरे। अनि पर्ने बेलामा चाहिँ हानाहान गर्ने बेलामा चाहिँ अरू मान्छेहरूले चाहिँ लड्न हुँदैन भनेर चाहिँ यसरी छुटाएको थियो अरे।
ए भनेपछि अगाडिको रिसिपी के कारणले त्यति बेला झगडा भएर रहेछ, केही थाहा छ?
पहिलाको रिसिपी चाहिँ रहेछ। त्यतिखेर त्यही रक्सी दिएन भन्ने कारणले चाहिँ त्यस्तो गरेको रहेछ।
ए ए स्थानीयहरूको भनाइ अनुसार रक्सीकै न्युबाट घटना घट्यो। तपाईँको विचारमा नि रक्सीकै कारणले घटना घट्यो जस्तो लाग्छ?
आजको दिनमा चाहिँ रक्सीको घटनाले हो भन्न सकिन्न होइन।
हजुर।
योभन्दा अगाडि चाहिँ उनी दुइटाको झगडा चाहिँ रक्सीको कारणले भएको रहेछ, रक्सी दिएन भन्ने कुरामा चाहिँ भएको रहेछ।
हजुर। हजुर।
अब आजको दिनमा चाहिँ रक्सीको कारणले भन्दा पनि अब हामी दुईजनाले गफ गरिरहेको थियौँ, यहाँदेखि चाहिँ एक्कासी त्यसले कपडा नङ्गाएर त्रिशुली लगेर अनि नाङ्गै तल गएपछि ए किन यस्तो गर्छस् भनेर उहाँले छेक्ने बेलामा चाहिँ उहाँलाई हानेको चाहिँ हो आज।
त्यसपछिको घटना के भयो तपाईँहरूले उसलाई?
त्यसपछिको घटना अब ऊ मान्छेले चाहिँ मलाई ढुङ्गा प्रहार गर्दै माथितिर लहर्यो।
हजुर।
त्यो जो मृत्यु भयो उहाँ मान्छे चाहिँ चोट खाइसकेपछि उहाँ ढलिराख्नु भएको थियो। उहाँको स्वयं उहाँको बुढी पनि उहाँको श्रीमती पनि मेरो अगाडि उहाँ बित्नु भएको नारायण डाँगी र उहाँको श्रीमती पछाडि हुनुहुन्थ्यो र देख्ने एकजना आन्टी पनि हुनुहुन्थ्यो।
परिवारमा चाहिँ को को हुनुहुन्छ उहाँको?
उहाँको एउटा छोरा छ, अब छोरी चाहिँ कति बहिनी, 4 बहिनी कि कति, 5 बहिनी छोरी अनि एउटा छोरा।
पाँच बहिनी छोरीको उमेर चाहिँ के कति छ, कस्तो छ?
उमेर अब 2वटा बिहे भइसक्यो हो, एउटा चाहिँ अब 2वटा चाहिँ बिहे नभएको।
हजुर। बिहे नभएको।
बेच्नेवालाको मा हुनुहुन्छ यहाँ।
उहाँ हुनुहुन्छ, उहाँ प्रत्यक्ष आमा उहीँ हुनुहुन्छ।
ए अनि तपाईँले विस्तृत रूपमा अब यो घटना घटिसकेपछि यसको निष्कर्ष, हत्या भयो, नहुनु थियो, घटना घट्यो, हामी मन्दिरसम्म सामुन्ने आएर कुरा पनि गरिरहेछौँ होइन, जुन नघट्ने घटना थियो घटिसकेपछि अब हत्यामा संलग्न भएको व्यक्ति जुन हत्यारा भनेर अहिले प्रहरीले हिरासतमा राखिरहेछ, अब प्रहरीले निष्पक्ष रूपमा छानबिन गर्ला, पोस्टमार्टमको रिपोर्ट पनि आउँछ, प्रत्यक्ष रूपमा तपाईँहरूले पनि देख्नु भएको छ।
हजुर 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 हजुर।
त्यति बेलामा हत्यामा संलग्न हुँदाखेरि त्यो व्यक्ति चाहिँ कुनै लागु पदार्थ सेवन गरेको या त जाँड रक्सी खाएको कुनै अवस्थामा त्यस्तो केही नसालु पदार्थ सेवन गरेको थियो आज?
आज चाहिँ एकदमै सेवन गरेको थियो। उसको हिँड्ने बेला पनि राम्रो खुट्टा चाहिँ अब यस्तो माथि चढ्यो होइन, माथि चढ्दा पनि त्यो लडेरै झर्ने, त्यो बौलाएको जस्तो कस्तो के त्यो कस्तो गरिरहेको थियो भनेपछि एउटा पागल मान्छे जस्तो बाटोमा छटपटिँदै हिँडिरहेको हुन्छ नि, त्यस्तो गरेर चाहिँ त्यो हिँडिरहेको थियो कि रक्सी सेवन गरिरहेको थियो त्यसले।
ए अब अन्तिममा तपाईँ भनिदिनुहोस् कि दर्शकहरूलाई होइन, घटना भइसक्यो, घटना घटाउने व्यक्तिलाई चाहिँ कस्तो खालको कारबाही होस् तपाईँले देखेअनुसार? दोषी त पक्कै पनि ऊ नै हो भन्ने छ होइन, कस्तो खालको कारबाही होस् भन्न चाहनुहुन्छ तपाईँको चाहिँ?
हजुर। अब कानुन अनुसारले उसलाई कारबाही गर्नै पर्यो होइन।
हजुर।
अब अर्कोचोटि चाहिँ अब अर्कोचोटि फेरि फेरि यस्तो अब नहोस् भन्नलाई चाहिँ अब त्यस्ता खालका मान्छेहरूलाई पहिले सचेत राख्नु पर्यो र गाउँघरका अब समाजमा जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ आफै सचेत हुनु पर्यो। त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ थाहा पाइसकेपछि यसरी छाडा हिँड्न नदिने र घरमै बसाउनु पर्यो अथवा त्यसलाई चाहिँ कुन ठाउँमा लगेर राखेर उसलाई ठिक ठाउँमा आउन सक्छ त्यो खालको व्यवहार मिलाउनु पर्यो भन्ने।
जस्तो कि अब यहाँ हल्ला चाहिँ के पनि आइरहेछ भनेदेखि अलिकति मानसिक अवस्था सन्तुलन ठिक नभएको भन्ने हल्ला पनि आइरहेछ।
यस्तो मानसिक अवस्था त योभन्दा 15-20 दिन अगाडि अब हामीसँग भेट भइराख्ने अब हाम्रो पहिल्यैदेखि चिनजान गरेको मान्छे हो, त्यो बेलासम्म चाहिँ त्यसको मानसिक ठिक थियो होइन।
हजुर हजुर हजुर।
अब अहिले आएर अब हिजो त्यो क्वारेन्टाइनमा खाना बनाउने मान्छे होइन, पक्कै मानसिक पागल भएको मान्छे त खाना पकाउन जाँदैन होइन, राम्रै मान्छेलाई त लग्ने हो खाना पकाउन।
हो।
अब त्यो मान्छे चाहिँ अब त्यहाँ गएपछि उसले चाहिँ अब मलाई कहाँसम्म लाग्छ भन्दा उसले भने जस्तो नसाहरू उहाँ त अब पाएन नि त सेभिङ गर्न। अब क्वारेन्टाइनमा खाना पकाउने मान्छेले त अब त्यही तरिकाले बस्नु पऱ्यो, काम गर्नु पऱ्यो। अनि उहाँले अब त्यहाँ नपाएपछि चाहिँ बाहिर निक्लिएर अब ठाउँ ठाउँ गएछ पसलमा पनि, उसले नपाएपछि चाहिँ उसले त्यो खालको व्यवहार देखाए जस्तो लाग्छ।
हस्, धन्यवाद। हामी एकछिन आमासँग कुराकानी गर्छौँ।
धन्यवाद।
आउनुहोस् त यतै, त्यहीँ बसौँ आमा, त्यहीँ बसौँ, हामी त्यतै आउँछौँ। हजुरको नाम चाहिँ के भन्नुभएको थियो?
रूपा देवी जाने
रूपा देवी दाइनी, मृतकको आमा हुनुहुन्छ।
हात तल झार्नु।
मृतकको आमा।
ए, हजुरको कहाँ हुनुहुन्थ्यो त्यति बेलामा चाहिँ?
म अर्को छोरा थिएँ।
ए
यो बुहारी कान्छी बुहारी हो, यस्तो टरफ खाना हिँड्थ्यो।
हजुर
पहिलाको बुहारी बितिसक्यो।
हजुर।
त किन यहाँ आउँछेस्, मेरो झखरा पार्छेस्, अग्रम बग्रम गर्ने बेला अब छोराछोरीलाई भन्ने बेला मन जसको पनि दुख्छ। आँखा देख्थ्यो नि थियो, आँखा नदेख्ने बेला अब त कोनु यताउता भन्ने बेला मन दुख्थ्यो मेरो। तर अहिले रिपोर्ट यहाँबाट के गएको छ अरे भनेपछि त्यो पागल हो, त्यो मान्छे पागल होइन बाबु, त्यो मान्छे पागल होइन। पागल यति थियो भने क्वारेन्टाइनमा 80-90 जनालाई भात त्यसले कसरी पकायो? तर त्यसको त्यो अब मेरो छोराको पेसा अब ऋण थियो, कर्ज थियो, त्यो कमाउन जाने उपाय भएन। छोरो नाबालक छ, त्यसले जसरी भए पनि ऋण तिर्न पर्ला भनेर त्यसले अब उधारो रक्सी दिने हो भने त कहिले खाएको थिएन, के गर्थेन भन्ने भए। त्यही रक्सीको कारणले मेरो छोरालाई अस्ति भर्खर भनिया रहेछ, तेरो पक् हुत्ती जाति भने आउँछु, हुत्ती लास पार्छु भन्थ्यो अरे। अब म पहिल्यै कुरा गरिया रहेछ, अहिले कुरा गर्छन् के, जाति भनिएको थियो त्यति माऱ्यो भन्छन्।
पहिले नै त्यो कुरा गरेको थियो उसले? ए ए
अब रक्सीले भन्यो होला, उसित वाद विवाद भयो होला, म दिन्न, मेरो व्यापार यही हो, रक्सी उधारो खाएपछि कैयौँले पनि ठग्छन् कि बाबु। त्यही भएर यो खान पाए निस्केको, यसलाई कडाभन्दा कडा कारबाही हुनु पऱ्यो र मेरा नाबालक नातिनालाई
त्यसलाई त्यहाँको निस्किनै नदिने।
पढाउने लेखाउने कसरी हुन्छ। मेरो अपाङ्ग छोराले ऋण भनी कर्ज नभनी पढाएको थियो। यिनी छोराछोरी कान्छी आमा आक्षेप परेर बोल्न सक्दैन बाबु, यिनीहरू सासै निकाल्दैन, भाग्छन् मान्छे देख्दाखेरि।
तपाईँको छोराको दुईटी श्रीमती
पहिलाको बित्यो, पहिलाको बित्यो, पहिलाको बित्यो, पहिलाको बितेको अहिले अब
पहिलाको बित्नुभयो होइन? ए, आँखा पनि देख्नु हुँदैन उहाँले चाहिँ?
आँखा कम थिए।
छोराले आँखा कम देख्नुहुन्थ्यो?
आँखा कम भएर त मलाई के गर्ला भनेर सबै हरेर भाग्यो। उसको भाग्ने क्षमता भएन, मार्ला भने के थाहा भयो र, नगर के गर्छस् भन्ने बेला गाह्रो छ यहाँ भाला। तर पागल भनेर, पागल थियो भने क्वारेन्टाइनमा भात कसरी पकायो बाबु, कसरी खान्थ्यो 80-90 जनालाई। हिजोसम्म त्यसले भात पकाएन, आज लास हाल्यो। यो कुरोभरि मानिन्न। अलिकति क्षतिपूर्ति पनि अब मेरो छोरो अपाङ्ग थियो, अलिकति भत्ता पनि बुझ्थ्यो, भत्ता कटाइदियो भने मेरो छोराले नागा छाती बोकापेटा लाल पूर्जा सबै उहाँ छन्, ब्याङ्कमा छन्, नाबालक नाति छ, यति पहल गरिदिनु होला। अब ज्यान आउँदैन बाबु, ज्यान आउने कुरो भएन, ज्यान खाइदियो पापी शत्रुले। हड्डाकट्टा थियो, नाम्रो थियो, आँखा नदेखे पनि आफै अलिअलि हिँड्ने घुम्ने, 500 ब्रोइलर छन् पारी खोरमा, त्यसका ऋणले गर्दाखेरि ऊ छ, जसै भए पनि पहल गरिदिनु होला। त्यसलाई पागल भनेर यहाँबाट फोन गर्ने मान्छे को हो, नत्र ज्यानको बदला।
अब त्यो त प्रहरीले पनि अब निष्पक्ष रूपमा छानबिन गर्छ होइन, त्यसको लागि त हजुरहरूले पनि चिन्ताको विषय लिनुपर्ने छैन, किनकि उसले प्रत्यक्ष रूपमा हत्या घटना घटाइसकेपछि, चाहे पागल होस् चाहे सत्य होस् होइन, घटना घटाइसकेपछि प्रत्यक्ष रूपमा देख्ने व्यक्तिहरूले पनि उहाँले चाहिँ घटना घटायो भनेर चाहिँ बयान दिनुहुनेवाला छ। तपाईँहरू अब न्याय मर्दैन होइन, त्यो भएर टेन्सन चिन्ता लिने काम नगर्नु होला सबैभन्दा।
चिन्ता त हुन्छ बाबु, आफ्नो जाए त झलझल देखिन्छ। मेरो छोराले एक गाँस नखाएन, त्यति मार्लो भने भए जोही पनि रहेछ, चप्पा समाएन त्यो जोहीले लगिदिने हो। यस्ता यस्ता तन्याइ रहेछन् यिनीहरूले, यो के गरिस् भने चराचुर समाएन, त्यो हतियार खोज्दै भए पनि त हुन्थ्यो नि त्यो भाला यहाँबाट।
अब त्यस बेला को भयो त के मार्ने
त्यतिखेर छँदै थिएन भने मान्छे यहाँ।
अब त्यति बेलाको
मार।
तर यसरी पागल भनेर यहाँबाट फोन गरिसकेको छ भन्ने कुरा छ।
पागल भनेर छोडिन्न बाबु, पागल हो भनेपछि
त्यसलाई कस्तो जन्म कैद नै उ गर्नुपर्छ, त्यसलाई
त्यो छुट्ने हो भने फेरि पनि यही हो दशा।
प्रक्रिया गर्नुपर्छ।
इन्डियाबाट नि मारेरै आएको रहेछ,
2 वर्ष जेल खाएर आएको मान्छे रहेछ।
यो त मान्छे
तपाईँहरूको जस्तो उसले चाहिँ पहिलेदेखि नै लागु पदार्थ सेवन गर्ने जाँड रक्सी बाहेक केही त्यस्ता नसालु पदार्थ सेवन
गाँजा पनि पाएन, त्यसले गाँजा पनि खान्छ नि, गाँजा, चरस, भाङ, धतुरो त्यसलाई आम्बोले केले पुग्दैन त्यहाँसम्म गरेर मात्रै यसले अहिले भन्यो होला अब मेरो व्यापार चल्दैन बाबु तँलाई।
सबै खान्छ भन्ने
घटना घटाउने व्यक्तिको घर र अहिले जुन हजुरको छोराको घर चाहिँ कति टाढा टाढा छ?
घटना घटाउनेको यही हित्ती तल छ, 2-3 मिनट लाग्छ, नजिकै छ।
नजिक नजिकै भनेपछि छिमेकी नै भनौँ हामीले।
छिमेकी भन्नाले पनि
1 किलोमिटरको दूरी भनौँ,
त्यो त हाम्रो आफ्नो पर्दैन।
500 मिटर छ।
तपाईँलाई लाग्छ कि लाग्दैन आमा, कुनै पहिलाको केही रिसिबीले गर्दामा छोरासँग त्यसरी चाहिँ उसले चाहिँ हमला गर्यो मार्यो भन्ने लाग्छ कि लाग्दैन? के
मलाई कुनै थाहा थिएन। अहिले यहाँ बगालले भन्छन् हित्तिन भने अब पक्कालाई कुन दिन हो भन्थ्यो, यही चौबारीमा भने यही चौबारीमा मार्यो भन्छन्। म भरि अब उता
भनेपछि बुझ्दाखेरि रक्सीकै न्युले गर्दामा
रक्सी दिएन भनेर मार्यो बाबु। ऊ व्यापारी लाइसेन्स बनाएको, उसले अब मेरा छोराछोरी नाबालको छोरो छ, अपाङ्ग छोरी छे भन्ने उसले अब म व्यापार कस्तै टाढो 5 लाख त हुबाट काट्या छ धितो, अब केही गरी यही बोइलरले ओल्टाइ पल्टाएर बाख्रा पाल्छु भनिकन त्यो तिर्छु भन्न एकपल्ट बोइलर कामै लागेन, यो लकडाउनले गर्दा सबै त्यस्तै गयो खेर। 400-500 बोइलर यहाँ खोरमा छन्, जग्गा पनि यहाँबाट उ सरबन्दी तल गयो, त्यही हो। भर्सक जग्गा घटाउन आमा मेरो छोरालाई रिना हाल्दिनँ भन्थ्यो, आज पापीले मारिदियो। तर यहाँबाट फोन गरिसकेको छ गरी यो पागल हो भन्न, पागल हो भन्न छोड्ने काम नगरिदिनु होला, त्यही हो कुरो।
निरन्तर रूपमा यसको फलोअप रिपोर्ट पनि हामीहरूले गरिरहेछौँ।
कुन च्यानलमा हाल्नुहुन्छ? मेरो माइती टाढा छन्, मेरो भाइ
जसले पागल भनेर फोन गरेछ नि त्यही मान्छे पागल हो।
जोगाउन खोजेको, जोगाउन खोजेको
पागल मान्छेले खाना पकाउँछ
हो, मान्छे मारेर पागल पागल मन्दिरमा गएर त्रिशूल तानी त्यसलाई होस भइ थिए।
पागल
पागल उ गर्न सक्छ त्यसले,
ढुङ्गाले हान्दो, हातैमा हान्दो,
छानेर उ गरेछ, खाना पकाउन राखेको छ भने मान्छे के त्यस्तै पागल मान्छेलाई राख्छ जनप्रतिनिधिले?
होइन, यो बचाउनु खोजेको हो, त्यो हुँदैन।
त्यही त, त्यो त हुँदैन, त्यो पागल मान्छे हुँदैन, त्यसलाई जन्म कैद हुनुपर्छ।
हो, जन्मै कैद
जन्म कैद हुनुपर्छ। त्यो मान्छे भोलि छुट्यो भने भोलि अर्को हत्या गर्छ।
के भनेको छ? बाई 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 पख तिमीहरूलाई चिनिएको छु भन्दै गएको छ अहिले भर्खरै पनि।
त्यही भएर त्यसलाई जन्म कैद नै हुनुपर्छ। अनि मान्छे मारिसकेपछि
हो, त्यो पागल भन्ने मान्छे को हो?
उसले आफ्नो
आखिर पागल भयो भने जो पनि हत्यारा त हत्यारै
उसले के हो,
आफ्नो शरीरमा पनि हानेको छैन उसले?
हानेछ भने हो, त्यो के भने बच्नको लागि हो त्यसले उ गरेको, तर थोरै मात्रै उ गरेको हो, त्यसले एक्टिङ गरेको मात्रै हो। त्यो मान्छे पागल मान्छे होइन।
पागल भइदिएको भए यहाँ तल क्वारेन्टाइनबाट पनि भन्नु पर्थ्यो नि त।
अनि प्रतिनिधिले लगेर उ गरेको त पागल मान्छे थियो भने त छोड्ने बेला भन्नु पर्थ्यो नि त।
खाना किन
यो पागल छ,
स्थानीय ऊ थियो।
उसको ब्याकग्राउन्डमा हेर्दाखेरि उसलाई चाहिँ कुनै संरक्षण राजनीति दबाबबाट संरक्षण छ कि या त उसलाई कुनै निकायहरू कुनै परिवारका मान्छेहरू माथिल्लो निकायमा छन् जस्तो लाग्छ, के लाग्छ तपाईँहरूलाई चाहिँ?
त्यस्तो त लाग्दैन,
त्यस्तो लाग्दैन। ऊ गरेर उहाँ पनि क्वारेन्टाइनमा पनि भनेको केटाहरूसँग झगडा गरेर निकालेको भनेर प्रतिनिधिहरूले पहिला के भने 3 दिन पहिला छोडेको, फेरि केटाहरूले हाम्रो केटाहरूले देखेको अघि हिजो छोडेको, त्यही भएर बौला छ भनेर भन्छन्, तर बौलाको मान्छे होइन त्यो।
इन्डियामा आयो 2 वर्ष जेल खायो, नेपालमा आयो के हुन्थ्यो
मान्छे त
इन्डियामा मान्छे हत्या गरेर आइसकेको मान्छे अब यहाँको पुलिसको त के गर्दो र? अब यहाँको पुलिसको त केही मान्दैन।
काम गर्न
र छोड्ने कामभरि हुँदैन, त्यो भरि को भन्ने मान्छे
त्यसलाई त बाँच्नु।